यो चाहिँ वाइफाईवाला कन्ट्रोलर। त्यसपछि यो चाहिँ मोड सिलेक्सन गर्न मिल्ने खालको तपाईले देख्न सक्नुहुन्छ। यो एलइडी कलर स्क्रिन हुन्छ अनि फुजी सिस्टम हो कि यो फुजी भनेको इरोरहरू आउँदाखेरि कन्ट्रोलरले आफै कन्ट्रोल गर्ने खालको सिस्टम है। अनि त्यसपछि यो नर्मल XM18। अनि त्यसपछि अरू अरू कन्ट्रोलर पनि छ मसँग, मैले तपाईँलाई देखाउँदिनँ ती कन्ट्रोलरहरू। अहिलेलाई यो कन्ट्रोलर मात्रै देखाउँछु, किन भन्दाखेरि यो एउटै परिवार अन्तर्गतको कन्ट्रोलर हो। मैले तपाईँलाई के देखाउन खोजेको टेक्निकली भन्दाखेरि समस्याहरू आउँछ कि मेसिनहरू बनाउँदाखेरि, चलाउँदै गर्दाखेरि सेवाग्राही त्यस्तै बिक्री विक्रेता गर्नेहरूले दिने सामानहरू दिइसकेपछि कस्ता खालका समस्याहरू हुन्छ, बजारमा कस्तो खालको सामानहरू आउँछन् भन्ने खालका कुराहरू चाहिँ तपाईँलाई मैले खासमा व्याख्या गर्न खोजेको। अब यो कन्ट्रोलरहरू हो, यी कन्ट्रोलरहरू सबै चाइनिज कन्ट्रोलर हो है। मैले तपाईँलाई यसको नामहरू भनिसकेँ, चाइनिज कन्ट्रोलर हो। अब यसमा के फरक छ, के हुन्छ भनेर मैले तपाईँलाई देखाउँछु। मैले खोलेर राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ। सरसर्ती तपाईँलाई भन्नुपर्दाखेरि यो ट्रान्सफर्मर, मेन ट्रान्सफर्मर बत्ती हाल्ने बित्तिकै, जोड्ने बित्तिकै यसमा कनेक्सन आउँछ र यसले पावर डिस्ट्रिब्युट गर्छ। विभिन्न भोल्टेजहरूमा क्याटेगोराइज गरेर यसले सप्लाई दिन्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ मेन रिलेहरू छ अनि सामान्य रिलेहरू छ। यो के भन्छ पानीको सप्लाई दिनको लागि अन्य अन्य अप डाउनदेखि लिएर एक्जस्टको लागि यस्तो खालको रिले छ। रिले भनेको स्विचको काम गर्छ भनेर मैले तपाईँलाई पहिले पनि भनिसकेको छु। र तपाईँले देख्न सक्नुहुन्छ माथिका यो कनेक्सनहरू कता कता जोड्ने भन्ने खालका कुराहरू सोध्नुहुन्छ कि मलाई। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुन जुनमा यो लेखेको छ नि, लेखेकोमा जोड्ने हो, नलेखेकोमा जोड्नु पर्दैन। यहाँ खाली छ नि त हैन। यो बेसिक कुरा मैले तपाईँलाई भन्दैछु। अब यो चाहिँ वाइफाईवाला देखाएँ, वाइफाईवालामा के हुन्छ भनेर। त्यसपछि अर्को हेरौँ, यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ ठुलो ट्रान्सफर्मर छ है। अनि त्यसपछि अन्य कम्पोनेन्टहरू देख्न सक्नुहुन्छ। यो एकदमै यो चिप लेभलको हुन्छ कि, चिप लेभलको भनेको बुझ्नुहुन्छ नि, टेक्निकली यसलाई SMD भनेर भन्छ। सानसानो कम्पोनेन्टहरू छ। यो कम्पोनेन्टहरू प्लस अब यसमा रिले तपाईँले देख्न सक्नुहुन्छ। रिले, यो रिले 10 एम्पियरको रिले छ भनेर भन्दैछ। यसमा नै 10 एम्पियरको छ भने अघिको वाइफाईभन्दा सानो खालको छ, कम्पेरिटिभली सानो छ, तर लोड मजाले धान्छ। अब मैले तपाईँलाई यसमा नि देखाउँदैछु, यसमा नि पिनहरू खाली छ, यो लेखेको बाहेक अरू सबै खाली छ। तपाईँले देख्दै हुनुहुन्छ यो लेखेको छ, अघिको लेखेको जस्तै सर्लक्क छ, यहाँ पनि सर्लक्क छ, तर यहाँ 11 यो 6 देखिको यतामा छैन, यो पिन खाली छ। त्यसपछि अर्को मैले तपाईँलाई अर्को पनि देखाइहालौँ। यहाँ अर्को छ, यो कन्ट्रोलरमा पनि तपाईँले देख्न सक्नुहुन्छ ट्रान्सफर्मर यहाँ छ मेन बत्ती सप्लाईको लागि। त्यसपछि यिनीहरू चाहिँ रिले हो, यिनीहरू चाहिँ रिले हो। रिलेको काम स्विचिङको रूपमा गर्छ भनेर मैले भनिसकेँ। यसमा नि पिनहरू खाली छ र जति पिनहरू चाहिन्छ त्यो पिनहरू तल कनेक्सन हुन्छ। मैले तपाईँलाई देखाउँदैछु यो विभिन्न कम्पनीको विभिन्न खालका कन्ट्रोलर हो। जसरी एउटै क्लासमा विभिन्न वर्गका, विभिन्न क्षेत्रका विभिन्न खालका विद्यार्थीहरू हुन्छन्, त्यस्तै खालको यो कन्ट्रोलरहरू एउटै नाम गरेको कन्ट्रोलरहरू हो। अब चाइनिजले के बठ्याइ गर्छ भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो ट्रान्सफर्मर जुन मेन ट्रान्सफर्मर छ, अब मेन ट्रान्सफर्मर कोहीमा सानो देख्नुभयो, कोहीमा ठुलो देख्नुभयो, कम्पोनेन्टहरू सानो ठुलो देख्नुभयो। अब यस्तो किन हुन्छ म तपाईँलाई त्यो राज खोल्न चाहन्छु। किन भन्दाखेरि बजार सधैँभरि एकै खालको हुँदैन, महँगी बढ्छ, समय चल्दै गर्दाखेरि घटबढ हुन्छ मूल्य भनेर तपाईँले थाहा पाउनु भएको छ। त्यस्तो अवस्थामा चाइनिजले के गरिदिन्छ भन्दाखेरि अब कुनै मूल्य बढायो, कुनै चिजको मूल्य बढेर आयो वा उसले कन्ट्रोलरको यो सिस्टमको बढाउनु पर्यो भने त्यही सामान राखेर मूल्य बढाएर बेच्न सक्छ। एउटा त त्यो भयो, त्यही क्वालिटी पहिले जस्तो क्वालिटी दिएको छ त्यस्तै खालको क्वालिटी दिएर सामानको मूल्य बढाउन सक्छ। त्यो गर्न सक्यो, किन भन्दाखेरि सामानहरूको मूल्य बढेको छ भनेर उसले पहिले नै भन्छ र त्यसरी भइसकेपछि फलस्वरूप यो कन्ट्रोलर हातमा आइपुग्दाखेरि यो महँगो पर्न जान्छ। र अर्को कुरा के भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ उनीहरूले के पनि गर्न सक्छ भन्दाखेरि कम्पोनेन्टहरू कम गरिदिएर, जस्तो यो ठुलो खालको ट्रान्सफर्मर छ यसलाई सानो बनाइदिएर, यो सानो बनाइदिएर अरू अरू सामानहरू पनि हेरफेर गर्छ। मैले तपाईँलाई यहाँ ठ्याक्कै यो चिज देखिने भएको कारणले तपाईँलाई मैले त्यही चिज देखाउन खोजेको। अनि यो रिलेहरू पनि देख्न सक्नुहुन्छ। रिलेको क्वालिटी वा उसले बियर गर्ने लोड लिन सक्ने क्षमतालाई पनि सकेसम्म उसले हल्का नेगोसिएट गर्छ, अलिकति तलमाथि गरेर चाहिँ पठाइदिन्छ। किन भन्दाखेरि मूल्य त बढाएको छैन, मूल्य नबढाइसकेपछि सामानको क्वालिटीमा अलिकति कम गरिदिन्छ। र अर्को कुरा के पनि मैले तपाईँलाई जानकारी गराइदिइहालौँ। तपाईँले देख्न सक्नुहुन्छ कोहीमा यो कि मेरो नङ देख्दै हुनुहुन्छ नि, यो नङ, यो वाला कम्पोनेन्टमा यसमा पाता छैन, यसमा पाता छ। यहाँ पाता देख्दै हुनुहुन्छ, मैले हातले चलाउँदैछु, यो पाता छ है, यो पाता छ। ल यो पाता देख्दै हुनुहुन्छ नि होइन, यो यसमा नि तपाईँलाई मैले देखाउने कोसिस गरौँ। ओके, यसमा छैन, यसमा अर्कै कम्पोनेन्ट उसले प्रयोग गरेको छ, यसमा छैन। मैले यो किन देखाउन खोजेको भन्दाखेरि अब सानो सानो सामानहरू पनि तिनीहरूले हटाइदिन सक्छ कि वा थपेर पठाउन सक्छ, ती कुराहरू चाहिँ हुनसक्छ। यो चाहिँ किन चाहिन्छ भन्दाखेरि तातोलाई राम्रोसँग फैलाउन, चाँडै फैलियोस् भनेर हो, चाँडै उडोस् भनेर हो कि। यो इलेक्ट्रिक सामान, विद्युतीय सामानमा लाइन जाने बित्तिकै तात्छ र चल्दै गर्दाखेरि, तात्दै गर्दाखेरि, अन अफ हुँदै गर्दाखेरि, तात्दै गर्दाखेरि त्यो तातोले गर्दाखेरि नबिग्रियोस् भनेर यस्तो खालको कम्पोनेन्टहरू जोडेको हुन्छ। र अर्को कुरा तपाईँलाई मैले के पनि जानकारी गराइदिउँ भन्दाखेरि सामान्य जस्तो यसमा जोडेको छैन नि, यसमा नजोड्नुको कारण के भन्दाखेरि चाइनिजहरूलाई के पनि थाहा छ भन्दाखेरि लोड उसले बनाएको कम्पोनेन्टले यति लोड लिन्छ र युजरले त्योभन्दा धेर लोड दिँदैन भनेर थाहा पाएको अनुसारले नै उनीहरूले यस्तो खालकोमा लगाएको हुँदैन, यो लगाएको हुँदैन, लिन सक्छ भनेर मैले तपाईँलाई जानकारी गराइदिइहालेँ। र तपाईँलाई यो विभिन्न किसिमका कन्ट्रोलरहरूको बारेमा मैले भनेँ। र त्यो कम्प्युटर टाइपको जुन हुन्छ यो यी नै हुन् कि मेन आइसी, यो औँलाले देखाएको वाला यो मेन आइसी भनेको यहाँ लेखेको पनि छ, IC1 भनेर लेखेको छ, अरू अरू पनि छ, यहाँ IC2 भनेर पनि छ, यो लामोमा छ देखि लिएर अरू अरू पनि छ, एकदमै सानो सानो लेभलको छ। यस्तो खालको कम्पोनेन्टहरू अब हामीले के के मर्मत गर्न सक्छौँ भनेर मैले तपाईँलाई सामान्य कुरा गरिहालौँ। अब यसमा हामीले फेर्न सक्ने भनेको यस्तो खालको रिलेहरू हुन्छ, यो फेर्न सक्छौँ। कुनै प्रब्लम आयो भने फेर्न सकियो, पोख्त खालका टेक्निसियन छ भने उसले फेरिदिन सक्छ। यो 30 एम्पियरको लागेको छ, यो ठ्याक्कै यही नाप गरेको, यही यसमा जे मेन्सन गरिएको छ, उल्लेख गरिएको छ, त्यही खालको पाएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। इनकेस यो बिग्रेको छ भने, यिनीहरू बिग्रेको छ भने, अनि यो क्यापासिटरहरू जलेको छ भने चेन्ज गर्न सकियो। तर तपाईँलाई मैले यो चिप लेभलको छ, एकदमै चिप लेभलको भनेर मैले भन्दैछु नि, यहाँ देख्दै हुनुहुन्छ नि चिप्स, यो चिप्स लेभलको बदल्नलाई नेपालमा त्यति साह्रो सम्भव छैन। किन भन्दाखेरि यो बदलेर एउटा दुइटा बदलेर टेक्निसियनले पैसा पनि कमाउन सक्दैन, त्यही भएर यो हतपति बदलन चाहँदैनन् र आवश्यकता पनि हुँदैन। र त्यही भएर यस्ता खालका कन्ट्रोलरहरू हतपति रिपेयरै गर्दैन, या त तपाईँले चेन्ज गरिदिनु पर्ने हुन्छ। तपाईँसँग यस्तो खालको कन्ट्रोलरहरू छ भने चेन्ज गर्न सक्नुहुन्छ र तिनै कन्ट्रोलरहरू तपाईँले इन्क्युबेटरमा लगाएर चलाउन सक्नुहुन्छ। मैले तपाईँलाई सरसर्ती विभिन्न खालका कुराहरू, टेक्निकल कुराहरू गरेँ। तपाईँलाई के कस्तो लाग्यो भिडियो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ। र तपाईँलाई यस्ता खालका अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा थुप्रै छ। मैले टेक्निकल कुराहरू मात्रै गर्छु, टेक्निकल कुराहरू, त्यस्तै प्र्याक्टिकल कुराहरू, तपाईँले मेसिन चलाउँदाखेरि जोड्दाखेरि कस्ता खालका सामानहरू युज गर्दै हुनुहुन्छ इन्क्युबेटरमा, ती खालका कुराहरू पनि मैले गर्ने गरिरहेको हुन्छु। र फार्मरकोमा गएर, कृषककोमा गएर विभिन्न खालका सेटअपहरू तपाईँलाई देखाइरहेको हुन्छु। आजको भिडियोमा मैले तपाईँलाई चाइनिजले के कुरामा कन्जुसाइ गर्छ वा मूल्यमा के कसो हुन्छ भनेर, समायोजन कसरी गर्छ भनेर मैले तपाईँलाई देखाएँ। कुनै पनि जिज्ञासा छ भने मलाई फोन गर्न सक्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।